आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार। आजको इस्यु अफ the डेमा हामीले संसदमा भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक प्रस्तुत भएको छ। भूमि सम्बन्धी संशोधन र परिमार्जन गर्नको लागि यतिखेर विभिन्न किसिमबाट आवाज पनि उठिरहेको छ। भूमिहीन, दलित र भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको आवाज तथा भूमिमाथिको पहुँच र स्वामित्व स्थापित गराउन भूमि आयोगहरू पटक पटक गठन भएका छन्, तर अझै पनि सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या समाधान हुन सकिरहेको छैन। काठमाडौँ उपत्यकामा पनि सुकुम्बासीहरूको ठुलो समस्या यथावत रहेको छ भने देशभर सुकुम्बासी तथा अव्यवस्थित रूपमा बसोबास गर्ने नागरिकको समस्या अझै समस्याको निकास हुन सकिरहेको छैन। सरकारले पटक पटक भूमि सम्बन्धी विभिन्न ऐनहरू बनाएको छ, तर त्यो ऐनले अझै त्यसको कार्यान्वयन हुन सकिरहेको छैन। आज हामी समग्रमा भूमिहीन, दलित र भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गर्दै गरेका नागरिकको समस्या र सरकारले भूमि सम्बन्धी विभिन्न ऐनहरू र विधेयकहरू प्रस्तुत गरिरहेको अवस्थामा यसले के अब निकास दिन सक्छ भन्ने विषय पनि उठाउनेछौँ र काठमाडौँ उपत्यकाका सहर बजार, नदी छेउछाउकामा पनि यो सुकुम्बासी बस्तीको आवाज उठिरहेको छ भने समग्रमा आज हामी भूमि सम्बन्धी ऐन र वन र वन्यजन्तु संरक्षण सम्बन्धी ऐनमा देखिएका समस्या र यसको निकास कसरी हुन सक्छ र सुकुम्बासी समस्या आयोग पटक पटक गठन भए पनि यसले निकास किन पाउन सकिरहेको छैन भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। हामीसँग तत्कालीन राष्ट्रिय भूमि आयोगका अध्यक्ष समेत रहनुभएका केशव चाहिँ निरौला आज हामीसँग हुनुहुन्छ। उहाँ नेपाल शिक्षक महासङ्घमा पनि संस्थापक अध्यक्ष र भूमि र भूमि क्षेत्रका विभिन्न विषयवस्तुका ज्ञाता पनि हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। यहाँ तत्कालीन राष्ट्रिय भूमि आयोग र सुकुम्बासी समस्या समाधान आयोगको पनि अध्यक्ष भएर काम गरिसक्नु भएको छ। वास्तवमा यतिखेर संसदमा भूमि सम्बन्धी संशोधन परिमार्जन गर्न विभिन्न खालका विधेयकहरू प्रस्तुत भएका छन्। आज हामी यहीँबाट जाउँ र सुकुम्बासीको समस्या पटक पटक उठ्ने गर्छ, विभिन्न सरकारमा उठ्छ। यो चाहिँ एउटा राजनीतिक हतियार, एउटा नारा जस्तो भएको छ। काठमाडौँ उपत्यकामा पनि यही समस्या छ, देशभर यही समस्याहरू छन्, तराई मधेस पहाड जहीँ तहीँ समस्या रहेको यो विषयले किन निकास पाउन सकिरहेको छैन?
हस्, धन्यवाद। मूलत यो अब यहाँले भूमिसँग जोडिएका विषयहरू उठाउनुभयो। अहिले फेरि तत्कालीन रूपमा यही समस्यालाई केन्द्रमा राखेर नेपाल सरकारले संसदमा एउटा संशोधनको लागि विधेयक पनि, ऐन संशोधनको लागि विधेयक पनि प्रस्तुत गरेको छ। र लामो समयसम्म नेपालमा जुन यो समस्या रहिरहेको छ, यसको स्थायी समाधानका लागि विगतका अनुभवहरूबाट, विगतका सिकाइहरूबाट यो सरकारले अहिलेका विधेयकलाई केही सुकुम्बासीका पक्षमा, अव्यवस्थित बसोबासीका पक्षमा र भूमि व्यवस्थापनमा केही चाहिँ कार्यहरू गर्ने लक्ष्यका साथ नै यो संशोधन विधेयक आएको देखिन्छ। तर यसमा अव्यवस्थित बसोबासीको या भूमिहीन दलित र सुकुम्बासीका विषय सँगसँगै हदबन्दीभन्दा बढीका जमिनलाई बिक्री बट्टा गर्ने या सट्टापट्टा गर्ने भन्ने सन्दर्भ पनि विधेयकमा जोडिएको हुँदा अहिले यो विधेयक अझ यसले अलि बढी छलफल खोजेको छ, अलि बढी पारदर्शिताका साथ संसदमा सम्पूर्ण राजनीतिक दलको अपनत्व पनि होस्, विचारहरू पनि आओस्, किनभने यो नेपालमा चाहिँ नि भूमिसम्मसँग जोडिएको लामो समयदेखि आएको जुन समस्यालाई यहाँ फेरि योसँग कहिलेकाहीँ कहिले यो गिरिबन्धु टी स्टेटको समस्याले, कहिले पतञ्जलीको हदबन्दीका विषयले भूमिमा कहिले चाहिँ अन्य अन्य विभिन्न विषयहरू जो उठेका छन्, त्यसैले यी सबै विषयले पनि यो भूमि अहिलेको संशोधन विधेयकलाई अलि सबैको चासोको विषयमा हेरिएको छ। अब तर यहाँ अघि मैले कुरा उठाएँ, यो यसमा जम्मा जो तिनवटा विषय क्षेत्र थियो, एउटा सुकुम्बासीको को समस्या समाधानका लागि बाटो खोल्ने, एउटा अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गरेर ती दर्ता नभएका जमिनहरू दर्ता गर्ने र अर्को चाहिँ हदबन्दीभन्दा बढीको विषय र अलिक पेचिलो, अलिकति चाहिँ छलफलको लागि आवश्यक भएको विषय चाहिँ हदबन्दीभन्दा बढीको जग्गा भएको कारणले अहिले यो विधेयकले अहिले त्यो छलफल चाहिँ मागिरहेको छ, अलिक अगाडि बढेको छ भनौँ न एउटा।
यो पेचिलो बनेको छ। जसले यहाँले जस्तो गिरिबन्धु टी स्टेटदेखि पतञ्जलीसम्मको मुद्दाको विषय जुन प्रवेश गर्नुभयो, जहाँ राजनीतिक नेतृत्वै जोडिएको देखिन्छ। अर्को कुरा काठमाडौँ उपत्यकाभित्रबाटै जाउँ। काठमाडौँ उपत्यकामा पनि सार्वजनिक जग्गा अथवा गुठीका जग्गा अथवा विभिन्न मठ मन्दिरका जग्गाहरू अथवा सार्वजनिक जग्गा अथवा सम्पदाहरू हडप्ने जुन जसमा भूमाफियाहरू हुन पनि सक्छन्, अरू विभिन्न पक्षहरूले यो जुन सार्वजनिक जग्गाहरूलाई चाहिँ आफ्नो पक्षमा लिने प्रवृत्ति एउटा त्यो देखिन्छ भने अर्कोतिर सुकुम्बासीका नाममा पनि जग्गा जमिन हडप्ने, अब त्यो वास्तविक सुकुम्बासीको विषय पनि छ होला, त्यसको पहिचान राज्यले गर्ला, त्यो किसिमको प्रवृत्तिको विषयमा पटक पटक विषयहरू उठ्ने गरेको छ, तर निकास त पाएको देखिँदैन।
यो यसको निकास चाहिँ यदि नियम कानुनको प्रक्रियाभित्र रहेर अहिलेको स्थानीय सरकारले या सङ्घीय सरकारले हिँड्ने हो भने प्रशस्त बाटोहरू छ, तर त्यो बाटोमा हिँड्नलाई चाहिँ विविध कारणहरू छन्। अब त्यसमा देखिने कारणहरू र नदेखिने कारणहरू पनि होलान्। तर अब हामीले अनुभूत गर्दा, म आयोगको पदाधिकारी रहेर काम गरिरहँदा, स्थानीय सरकारसँग काम गरिरहँदा मैले अब देशभरिको एउटा अनुभव छ र उपत्यकाको विशेष गरी काठमाडौँको अर्को अनुभव छ, होइन। कारण अब मूल कुरा अघि यहाँले उठाउनु भएको कुरा दुईटा खण्डलाई म छुट्याउँ। एउटा सार्वजनिक जग्गा या गुठीका जग्गाहरू हडप्ने सन्दर्भको विषय एउटा कुरा उठाउनु भयो भने, अर्को सुकुम्बासीका नाममा होइन उपत्यकाका महत्त्वपूर्ण ठाउँहरू कब्जा गर्ने विषय भने दुईटा पाटोको रूपमा लिउँ। अब यो गुठीको जग्गा जमिनहरूको वितरण गुठीको आफ्नै नियम, आफ्नै अगाडिको प्रथा प्रचलन र संस्कार अन्तर्गत उहाँहरूले कसैलाई लिजमा दिएको हुनसक्छ, त्यसको प्रयोगको आफ्नै विधि छ। त्यो अब गुठीका जमिन कुनै व्यक्तिको नाममा त्यो स्वाभाविक स्वतः र हस्तान्तरण हुने कुनै प्रबन्ध छैन र सार्वजनिक जमिन पनि व्यक्तिको नाममा हस्तान्तरण हुँदैन, होइन, सार्वजनिक जमिन पनि हुँदैन। तर यो हामीले बुझ्न के पर्छ भने जुन जमिन दर्ता व्यक्तिको नाममा दर्ता भएको छैन ती सबै जमिन सार्वजनिक होइन। त्यो नेपाल सरकारका जमिन, नेपाल सरकारको भनिन्छ त्यसलाई अहिलेको भूमि सम्बन्धी ऐनले यदि त्यहाँ बसोबास गरेको छ र त्यो दिन योग्य जमिन छ भने ती जमिनहरू दर्ता गर्न मिल्छ। यदि त्यो सार्वजनिक जग्गा होइन भने, जब सार्वजनिक जग्गा भनेर यदि त्यसलाई निश्चित रूपमा उल्लेख गरिएको छ, नापजाँच गरिसकेपछि त्यसको जो फिल्ड बुक बन्छ त्यो नाप नक्सामा यो चाहिँ सार्वजनिक जग्गा हो भनेर लेखिसकेपछि त्यो कहिल्यै पनि र कुनै पनि बेलामा चाहिँ नि कुनै व्यक्तिको नाममा दर्ता गर्न सकिने अवस्था अहिलेको कानुनमा छैन।
तर यसमा अब भूमि सुधार, मालपोत अथवा यहाँले भन्नुभयो स्थानीय पालिका अथवा विभिन्न यो जग्गाका कारोबार गर्ने, भू सम्बन्धी कारोबार गर्ने व्यवसायीहरूले यसरी विगतमा पनि सार्वजनिक जग्गाहरू हडपेको होइन, जसमा राजनीतिक व्यक्तिहरू समेत मुछिएको अथवा प्रशासनिक व्यक्तिहरू मुछिएको भन्ने कुरा त पटक पटक उठेको छ नि त।
यस्तो त्यो सार्वजनिक जग्गाहरू यो कस्तो हुन्छ भने नाप नक्साको जग्गाको नक्साको कुरा आयो। अब यो सार्वजनिक जग्गा भनेर लेखिएको कुरामा त्यो ठ्याक्क त्यही जग्गा त पास हुँदैन, त्योसँग जोडिएका अरू जग्गाहरू देखाएर अनि त्यहाँ बसोबास गरेको त्यो जग्गा अर्को जग्गा पास गर्ने, तर उपभोग चाहिँ सार्वजनिक जग्गा गर्ने हुनसक्छ, तर सार्वजनिक जग्गा टक्कै अर्को त्यसले चाहिँ नि व्यक्तिको नाममा लालपुर्जा त बन्दैन। तर त्योसँग त्यो अहिलेका कानुनले विगतदेखिकै कानुन भनौँ न, चाहे मालपोत ऐन 2035 देखि भूमि सम्बन्धी ऐन 2021, यी सबैले ती प्रबन्धहरू त सुरक्षित गरेको छ। त्यसैले अब यहाँनिर हामीले र आम जनताले पनि प्रष्टसँग हेर्दाखेरि कुन सार्वजनिक जग्गा हो, कुन नेपाल सरकारको जग्गा हो। सार्वजनिक नेपाल सरकारको जग्गामा बसोबास गरेको छ र दिन मिल्ने पनि हुनसक्छ, त्यस्तोमा त दर्ता हुने भयो। त्यसको अब सुकुम्बासी रहेछन् भने निःशुल्क निश्चित क्षेत्रफल, र सुकुम्बासी होइनन् भने अव्यवस्थित बसोबासी रहेछन् भने शुल्क लिएर राजस्व लिएर उनीहरूको नाममा त्यो सार्वजनिक जमिन बाहेकका जमिनहरू त्यसरी दर्ता गर्न सकिन्छ। त्यसैले अबको कानुनहरूबाट यो कुनै सम्भावना चाहिँ म देख्दिनँ।
र यहाँको सुकुम्बासी अघि यहाँले उठाउनु भएको सुकुम्बासीहरूको समस्याको समाधानको लागि किन यत्रो ठुलो चाहिँ पेचिलो बन्दै गएको छ, झन्झटिलो बन्दै गएको छ, धेरै गिजोलिँदै गएको छ भन्ने सन्दर्भमा चाहिँ एक त आफूले बनाएको कानुनलाई बलियो र स्पष्ट ढङ्गले कार्यान्वयनको लागि अगाडि बढ्न नचाहनु पनि हो एउटा कुरा। अर्को मैले यो
जस्तो सुकुम्बासी भनिन्छ अथवा अव्यवस्थित बसोबास चाहिँ गरिरहेका व्यक्तिहरूसँग अब राजनीतिक व्यक्तिहरूले सौदाबाजी गरे, विभिन्न राजनीतिक व्यक्तिहरूको भोट ब्याङ्क छ त्यहाँ भन्ने पनि गरिन्छ, अथवा कुनै लेनदेनको काम गर्छन्, जसले गर्दा यो विषय पेचिलो बन्छ हरेक राजनीतिक पार्टीको लागि, तर निकास पाउँदैन।
मलाई त कस्तो लाग्छ भने यो
जस्तो काठमाडौँ उपत्यकाकै विषयमा हामीले जुन अहिले जुन आन्दोलन पनि चलिरहेको छ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पटक पटक प्रयास गरेको देखियो, तर यसलाई चाहिँ व्यवस्थित गर्न सकिएको, यसलाई निकास दिन सकेको त देखिएन नै। जुन बेला भूमि आयोगको अध्यक्ष यहाँ आफू पनि हुनुहुन्थ्यो,
हामीले चाहिँ समस्या समाधान गर्ने प्रयत्न गऱ्यौँ र काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन्द्र शाहसँग हामीले एउटा निश्चित कार्यपत्रमा सम्झौता पनि गऱ्यौँ, सहमति गऱ्यौँ, जो हाम्रो विधि पद्धतिमै पर्छ कि महानगरपालिकाभित्रका सुकुम्बासीहरूको समस्याको पहिचान गरौँ, जमिनको पहिचान गरौँ, सुकुम्बासीहरूको पहिचान गरौँ र तिनीहरूको व्यवस्थापन गरौँ भन्ने हामीले एउटा कार्य सहमति पत्रमा बालेन्द्रजी र मैले नै सिग्नेचर गऱ्यौँ। र त्यस अन्तर्गत प्रक्रिया अगाडि बढाउने विषय भनेको हामीले सुकुम्बासीका बिचमा, बस्तीका बिचमा तपाईँ सुकुम्बासी हो कि होइन, तपाईँ सुकुम्बासी नभएर अव्यवस्थित बसोबासी हो कि भनेर पहिला उहाँहरूको व्यक्तिको पहिचान गर्नका लागि फर्महरू वितरण गरिन्छ, त्यो फर्म भर्नुपर्छ। दोस्रो, उहाँहरू बसिरहेको जमिन जो टहरा बनाएर बस्नु भएको छ, घर बनाएर बस्नु भएको छ, त्यो जमिन सार्वजनिक जमिन हो कि, अघि यहाँले उठाउनु भएको, त्यहाँ त दिन मिल्दैन। खोला किनारको जमिन हो कि, त्यहाँ पनि दिन मिल्दैन। पुरातात्विक महत्त्वको जमिन हो कि, त्यहाँ पनि दिन मिल्दैन। भने त्यो बाहेकको जमिन हो कि होइन भनेर पहिला जमिन पनि छुट्याउनु पऱ्यो कि। त्यो जमिनको पहिचान र व्यक्तिको पहिचान, यी दुईटा काम गर्न पर्ने हाम्रो विधि र पद्धति हो। हामी सङ्घीय सरकारका प्रतिनिधि थियौँ भूमि आयोग, र स्थानीय सरकारसँगको सहकार्यमा हामीले त्यो काम सम्पन्न गर्नुपर्ने थियो, जुन देशका अधिकांश पालिकाहरूमा गऱ्यौँ, पहिचान गऱ्यौँ। तर काठमाडौँ महानगरपालिकाले त्यो बाटो हिँडेन। बुढानीलकण्ठले त्यो बाटो हिँड्यो, चन्द्रागिरी त्यही बाटो हिँडिरहेछ, कागेश्वरी मनारा त्यही बाटो हिँडिरहेछ। मैले उपत्यकाभित्रको उदाहरण दिएको होइन, गोकर्णेश्वर त्यही बाटो हिँडेको छ।
गोकर्णेश्वरको त्यही बाटो
देशभरिका अधिकांश नगरपालिका र महानगरपालिका यही विधि र पद्धतिमा हिँडेका छन्। तर काठमाडौँ महानगरपालिकाका पालिका भनौँ न, किन मेयरको
भनेको तारेकेश्वर, यो जुन तारेकेश्वर लगायतका नगरपालिकाहरू हिँडिरहेका छन् काठमाडौँ उपत्यका देशव्यापी रूपमा होइन।
त्यही बाटोमा देशव्यापी सम्पूर्ण अन्य अब त हिँडिरहेको छ, म यहाँ टुङ्ग्याउँछु, तर चाहिँ काठमाडौँ महानगरपालिका त्यो बाटो हिँडेन।
जस्तो अब यसमा चाहिँ हस्
अब उहाँ मेयरमा बालेन्द्र शाहजीले फर्म लिएर जानुपर्ने ठाउँमा, मैले अघि भने नि पहिचानको लागि त पहिला फर्म लिएर जानु पऱ्यो नि, उहाँहरूलाई भराउनु पऱ्यो 3 पुस्ते, उहाँहरूको जमिन देशभरि कहाँ कहाँ छ पहिचान गर्नु पऱ्यो, सुकुम्बासी हो कि होइन होइन भन्ने कुराको पहिचान त त्यत्तिकै अनुहार भरेको भरमा, उहाँहरूका लगाइ हेरेको भरमा, अन्दाजीको भरमा त हुँदैन होला नि होइन। फर्म लिएर जानुपर्नेमा उहाँ डोजर लिएर जानुभयो, डोजर लिएर जानुभयो। त्यसैले लोकतन्त्रमा लक्ष्य र उद्देश्य राम्रो छ भन्दैमा विधि र प्रक्रिया खराब न निरङ्कुश विधि र प्रक्रिया उपयुक्त मानिँदैन। उहाँले डोजरको ठाउँमा फर्म लिएर गइदिएको भए 3 महिनाभित्र समस्या समाधान हुन्थ्यो, अहिले त 3 वर्ष भइसक्यो, भएन नि त। आखिर डोजर लिएर गएपछि के भयो, स्थिति प्रत्युत्पादक भयो। यहाँनिर चाहिँ अब विविध कुराहरू भए होइन, यसले चाहिँ नै नराम्रो स्थिति सिर्जना भयो, धरपकड भयो, कति अहिले पनि मुद्दामा हुनुहुन्छ होला, जेलमा हुनुहुन्छ। त्यहाँनिर सुकुम्बासीका पक्षबाट उहाँहरूको प्रतिनिधित्व गर्नेहरूले पनि कानुन तोड्नुभयो, तर त्यो कानुन त व्यक्तिले पनि तोड्न हुँदैन र त्योभन्दा अझ त स्थानीय सरकारले त कानुन त झन् तोड्नु हुँदैन नि। भने भूमि ऐनमा तपाईँ सम्झौता गर्नुहुन्छ, म फर्म लिएर जान्छु यति गतेभित्र, मैले मिति अहिले बिर्सेँ धेरै अगाडिको कुरा भएर, तर हामीले भदौको 24-25 गते सम्झौता गरेका थियौँ, असोजको 6-7 गतेदेखि फर्म वितरण गर्ने कुरा थियो, उहाँ मङ्सिरमा फर्म स्यम वितरणको कुरा छोडिदिउँ, मङ्सिरमा डोजर लिएर जानुभयो। जतिखेर यो मुलुकमा आचार संहिता थियो, निर्वाचन आचार संहिता थियो, निर्वाचन आचार संहिता हामी सबलाई लाग्यो, तर महानगरलाई लागेन, त्यो छुट्टै कुरा हो, म त्यतातिर लाग्दिनँ। त्यो निर्वाचन आयोगका कामहरू
पछि मेयर बालेनले त्यतिखेर डोजर चलाउनु उपयुक्त थिएन,
फर्म लिएर जानुपर्ने ठाउँमा डोजर लिएर जानुभयो। डोजर त त्यतिखेर लानु पर्थ्यो जतिखेर उहाँहरूलाई फर्म लिएर पहिचान हुन्छ, टुङ्गिन्छ, तपाईँहरू सुकुम्बासी हुनुहुँदो रहेछ, तर तपाईँहरूलाई बसेको यो जमिन दिन नमिल्ने रहेछ भन्ने थाहा त हुनु पऱ्यो नि।
त्यो पहिचान गर्नु पऱ्यो नि त।
पहिचान त टुङ्गेको त छैन। उहाँहरू खोला, उहाँ बागमती खोला होला, बागमती खोलाको कति मिटर पछि सर्वोच्चले पनि एउटा दियो नि फैसला, त्यहाँदेखि बाँकी जमिन पनि रहेछ खाली, दर्ता नभएको भने त दर्ता त गर्न पर्ने हुन्छ होला नि, होइन? दर्ता त यदि ऐनले तोकेको जो ऋणात्मक सूची छ, खोला किनारको सार्वजनिक जग्गा, पुरातात्विक महत्त्वको मठ मन्दिरका जग्गाहरू बाहेकका जमिन त दर्ता गर्न बाँकी रहेछन् भने त त्यहाँ त दर्ता त गर्नुपर्ने होला नि। सुकुम्बासी भए निःशुल्क, होइन, अव्यवस्थित बसोबासी भए शुल्क लिएर।
त्यसो काठमाडौँ महानगरपालिकाले चाहिँ त्यतिखेरको तर्क चाहिँ के छ भन्दाखेरि यो सार्वजनिक जग्गा हडपेको अथवा कसैले लिएको कारणले गर्दाखेरि नगरपालिकाले चाहिँ एउटा चाहिँ हस्तक्षेप गर्नु परेको अवस्था आयो।
हो हो हो, एकदम होइन, उहाँहरूको तर्क हो त्यो। हामी हो, त्यो त महानगर स्थानीय सरकार हो, हामी भूमि आयोग एउटा सङ्घीय सरकारको प्रतिनिधि हो। हामीले अन्दाजको भरमा यो जमिन चाहिँ सार्वजनिक हो, यो जमिन चाहिँ दर्ता हुन बाँकी हो, यो जमिन चाहिँ व्यक्तिगत हो भनेर बाहिरबाट हेरेर हुँदैन नि, त्यहाँ त नाप्न जानु पऱ्यो होला नि त, नक्सा क्लियर गर्नु परेन। जहाँ सुकुम्बासी बसेका छन्, जहाँ अव्यवस्थित बसोबासी बसेका छन्, त्यो जमिनको पहिचान गर्ने विषय त भूमि आयोगसँग, भूमि मन्त्रालयसँग, भूमि मन्त्रालय या भूमि आयोग भनेको हामीसँग नापी विभाग छ, होइन, हामीसँग सम्बद्ध विङ हो राष्ट्रको, जिम्मेवार त ऊ होला नि त। यो जमिन सार्वजनिक हो कि होइन भनेर नक्सा छुट्याउने काम त नापी विभागको हो नि त, हो कि? त्यहाँ नापी विभाग र भूमि आयोगसँग जोडेर छुट्याइदिए भए त भइहाल्थ्यो नि। यति जमिन चाहिँ नि सार्वजनिक पर्यो, सार्वजनिक होइन, खोलाको किनार पर्यो, त्यसलाई सार्वजनिक बन्यो होला, होइन। अनि त्योदेखि बाहेकको जमिन त यदि बाँकी रहेछ भने यो त दर्ता गर्न जमिन रहेछ, यो त कुनै होइन होइन। र पनि अर्को पनि कुरा थियो क्या, स्थानीय सरकारले म होइन, म सुकुम्बासी राख्दिनँ, किनभने म सुन्दर सहर बनाउने नाममा सुकुम्बासीहरूप्रतिको त्यस्तो नेगेटिभ दृष्टिकोणै हो भने होइन, म चाहिँ पार्क बनाउँछु, होइन, म चाहिँ यहाँ चाहिँ अन्य चाहिँ के अभ्यास गर्ने ठाउँहरू बनाउँछु, मनोरम दृश्यहरू राख्ने गर्छु, सुन्दर बनाउँछु भन्ने पनि उसको अधिकारको कुरा हो, तर उसले निर्णय त गर्न पर्यो नि। त्यसैले यो मान्छेको सेन्टिमेन्टका लागि टुँडीखेलको जमिनसँग तुलना गरेर, त्यसो भए त टुँडीखेल क्याप्चर गरेर बसे भइहाल्यो नि, होइन भनेर चाहिँ हुँदैन। जहाँ उहाँहरू बस्नुभएको छ त्यो जमिन उहाँहरूलाई पनि थाहा छ। फेरि सुकुम्बासी क्षेत्रका मानिसहरूलाई पनि के थाहा छ भने उहाँहरूले राम्रो भूमि ऐन पढ्नु भएको छ। त्यहाँ भूमि अधिकार मञ्च लगायतका सङ्गठनहरू छन्, सुकुम्बासी सङ्गठनहरू छन्, उहाँहरूलाई भूमि सम्बन्धी कानुन थाहा छ। विधि र प्रक्रियाले आयो भने हामी सुकुम्बासी भए सरकारले जहाँ व्यवस्थापन गर्छ त्यहाँ जानुपर्छ, यदि यो जमिन दिन नमिल्ने रहेछ भने, होइन। हामी सुकुम्बासी हौँ भने, सुकुम्बासी होइन भने स्वतः छोड्नुपर्छ, किनभने सुकुम्बासी नहुनु भनेको त यो देशमा उसको काहीँ न काहीँ बसोबास या जमिन छ भन्ने अर्थ पनि
जस्तो अव्यवस्थित भन्नुभयो यहाँले, अव्यवस्थित बसोबास गरेकाहरूले पनि जस्तो अहिले पक्की संरचनाहरू बनाएको देखिन्छ, पक्की आवासहरू बनाएको देखिन्छ, जुन कुरा स्थानीय तहलाई पनि थाहा छ, वर्षौँ भइसक्यो, र उहाँहरूलाई पनि यहाँले भने जस्तो उहाँहरूलाई पनि एउटा अव्यवस्थित बसोबासको रूपमा कहिलेसम्म बस्ने, त्यो के अधिकार राज्यले दिनु पर्यो, अथवा लाल पूर्जा वितरण गर्नुपर्ने हो लाल पूर्जा वितरण गर्नु पर्यो, होइन भने एउटा निकास त दिनु पर्ला नि त।
हो। यस्तो निकास दिनैकै लागि अब म यहीँनिर आउँ। अहिले सरकारको विगतको लामो अनुभवबाट के निष्कर्षमा निक्लिएको छ भने अब जमिनहरू दर्ता नगरी राखिराख्दा उपभोग भइराखेको छ, आमोद कमोद भइराखेको छ। दर्ता नगरी राख्दाखेरि राज्यलाई, सरकारलाई भनौँ, अब राज्य नभनौँ, राज्य भनेको त हामी जनता पनि भयो, सरकार पनि भयो, सरकारी राजस्वलाई पनि त्यहाँ प्रभावित गरिराखेको छ, किनभने जमिन दर्ता छैन, उपभोग पनि व्यक्तिले गरिरहेको छ भने व्यक्तिले उपभोग निःशुल्क उपभोग गरिरहेछ। तपाईँ शुल्क लिएर दर्ता प्रक्रियामा ल्याउने कि नल्याउने? ती अर्को तीको सदियारको लाल पूर्जा छ, ऊ हरेक वर्ष मालपोत कर तिरिरहेछ, ती सधैँहरूको लाल पूर्जा छैन, ऊ केही पनि तिर्दैन, राजस्व तिर्दैन, तर पनि उपभोग गरिरहेछ। यस्ता चाहिँ 10-15 लाख कित्ताहरू अहिले पनि छन्। यो अहिले खालि हामी काठमाडौँलाई केन्द्र बनाएर हेर्दाखेरि चाहिँ त्यस्तो देख्छौँ, तर यो त अति आवश्यक छ। ती जमिनहरू दर्ता गरिएन भने त्यो जमिनको न राष्ट्रिय नापनक्सा प्रणालीमा जोडिन्छ, न राष्ट्रको आर्थिक गतिशीलतामा जोडिन्छ, न व्यक्तिको आफ्नो आर्थिक गतिविधिमा त्यो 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 चाहिँ नि, किनभने भूमि भनेको उत्पादनको साधन हो, भूमि भनेको खाद्यान्नको स्रोत हो मात्रै होइन, भूमि भनेको आत्मसम्मानको विषय पनि हो। एउटा भूमि नै नहुने मान्छेलाई कल्पना गरौँ न, होइन? देश मेरो भनेर कुर्लिरहनेले सम्पूर्ण नेपालकै भूमि मेरो भनेर कुर्ल्या त होला नि, यो देश नेपाली, नेपाल मेरो, उसकै आफ्नै जमिन छैन भने उसको एउटा आत्मसम्मानको पनि विषय हो। भनेपछि उसको त्यो जमिन उसका नाममा दर्ता गर्न सुकुम्बासीको विधिबाट होस् या अव्यवस्थित बसोबासीको विधिबाट होस्, दर्ता गर्ने प्रक्रियामा बढ्नपर्छ भन्ने नि यो अहिलेको प्रस्तावित विधेयकको आशय पनि हो र समस्याको समाधानको यो अघिल्ला अघिल्ला संसदहरूले निकालेको निष्कर्ष पनि हो। त्योभन्दा अर्को बाटो चाहिँ छैन।
तर यसमा अध्यक्ष के भइरहेको छ यो राजनीतिक चलखेल भागबन्डा, यहाँ पनि मेरो पक्षको मतदाता हो कि अर्कोको पक्षको मतदाता हो कि आफ्नो मान्छे हो कि अर्काको मान्छे हो भन्ने पनि देखिन्छ र भूमि आयोग पनि पटक पटक यो विवाद र समस्यामा परेको देखिन्छ नि त।
त्यो यस्तो छ, अब तपाईँलाई फ्याक्ट फिल्डमा लैजाँदाखेरि कस्तो हुन्छ भने अब यसमा चाहिँ
अब यो स्थानीय तह पालिकाहरू नै जिम्मेवार हुनुपर्ने देखियो होइन, वडा तह स्थानीय तह।
अब यस्तो छ, अहिले चाहिँ यो भन्ने कुरा मात्रै हो भागभन्डा है। म यो आयोगको गठनको कुरा छुट्टै गर्छु, तर त्यो अघि यहाँले जुन भन्नुभयो ती अव्यवस्थित या सुकुम्बासी व्यक्तिहरूलाई व्यवस्थापन गर्दा यो कुनै राजनीतिक दृष्टिकोण हुँदैन, त्यसमा कुनै हुँदैन त्यो कुरा। तीमाथि अहिले त झन् के छ भने वार्डबाट त्यो लगत सङ्कलनको प्रक्रिया अगाडि बढ्छ, अनि पहिचानको प्रक्रिया अगाडि बढ्छ, पालिकाले त्यसलाई चाहिँ नि भेरिफिकेसन र निर्णय गर्छ अनि सिफारिस गर्छ। त्यसैले त्यसमा त्यो बस्तीमा, त्यो एरियामा, त्यो क्षेत्रमा विभिन्न मानिसहरू बस्छन्, विभिन्न जातका मान्छे बस्छन्, विभिन्न धर्मका मान्छे बस्छन्, होइन, विभिन्न चाहिँ वर्गका मान्छे बस्छन्, अनि विभिन्न राजनीतिक दललाई भोट हाल्ने मान्छे बस्छन्। अनि त्यो क्षेत्रमा नापजाँच गरेर दर्ता प्रक्रिया अगाडि बढाउँदा त्यहाँ काङ्ग्रेसको या कम्युनिस्टको या कसको, हिन्दूको, मुस्लिमको, छेत्रीको, बाहुनको यो सब केही सरोकार छैन। तर रङ दिनका लागि भन्नलाई सजिलो भयो। हामीले कुनै ठाउँ पूर्जा वितरण गऱ्यौँ भने त्यहाँ जो पनि हुनसक्छ नि, किनभने त्यहाँ त सुकुम्बासी पनि हुनसक्छ, अव्यवस्थित बसोबासी गैर सुकुम्बासी पनि हुनसक्छ। मैले अघि भने सुकुम्बासी भए निःशुल्क, निश्चित क्षेत्रफल, होइन, सुकुम्बासी छैन भने राजस्व तिरेर पनि उसले केही जमिन दर्ता गर्न पाउँछ,
अनि भूमि आयोगले यस्तो किसिमको कारवाही गर्न सक्छ सक्दैन? अहिले जस्तो यहाँले यो सार्वजनिक जग्गा हडप्नेहरूमाथि गम्भीर प्रश्न उठाउनुभयो, जस्तो मालपोत भूमि सुधार र भू माफिया अथवा भूमि सम्बन्धी कारोबार गर्ने व्यक्ति समूह जग्गाको कारोबारीहरूले अहिले ठुल्ठुलो यो सार्वजनिक जग्गाहरूलाई व्यक्तिको नाममा दर्ता गराउने अथवा कुनै चलखेल गर्ने गरेको पाइन्छ। यसमा के छ?
होइन। त्यो त यस्तो हुन्छ, यस्तो भूमि विगतका भूमि आयोगले त्यस्ता जमिनहरू दिएको छ भने अहिलेको भूमि आयोगले त्यसलाई छानबिन गरेर ती पूर्जाहरू खारेज गर्दछ, गरिराखेकै छ, गर्ने अधिकार राख्दछ।
भूमि आयोगले कारवाही गर्न सक्छ सक्दैन अथवा पहिचान गर्न सक्छ सक्दैन?
र आयोगले नभएर मालपोत र नापी र मालपोतकै नियमित मन्त्रालयकै प्रणालीबाट भएको रहेछ भने पनि
जस्तो मालपोत नापी भूमि सुधार पनि मिलेमतो भएको देखिन्छ।
मिलोबतमा छ भने अहिले ती विषयहरू त कानुन बमोजिम हुँदा
जस्तो अहिले पतञ्जलीको जुन कुरा आयो नि, त्यहाँ त एउटा व्यक्ति मात्रै त्यहाँ मुछिएको छैन, त्यहाँ विभिन्न प्रशासनिक तहमा भनौँ न एउटा प्रशासनको तल्लो तहदेखि माथिसम्म फाइल उठ्दै आयो होला, सचिव कहाँ पुग्यो होला, क्याबिनेटसम्म पुग्यो होइन, त्यही हो नि त सर। अनि चाहिँ त्यो त विभिन्न तहहरू त त्यहाँ मुछिएका छन् नि, दोषी छन् नि त। त्यहाँ अब जग्गाको कारोबारी गर्ने मान्छे एकदम व्यापक रूपमा उसको उठबस देखिन्छ।
होइन, अब त्यो गलत नियतबाट गरिएका ती कुराहरू त त्यो आउने प्रमाणसहित बाहिर आउने बित्तिकै त बदर भइहाल्छन्, होइन। जमिनमा देखिएका यिनै देखिएका चलखेलहरूबाट विशुद्ध आशयका राम्रो उद्देश्यका साथ गरिएका प्रयत्न र प्रयासहरू पनि शङ्काको घेरामा पर्छन्। त्यसैले अहिलेको विधेयक फास्ट ट्र्याकबाट अगाडि लैजाउँ र सुकुम्बासी र अव्यवस्थित बसोबासीको काम यो समस्यालाई समाधान गरौँ भन्ने विषय नेक पवित्र उद्देश्यबाट आए पनि यो नेपालका अन्य विगतका यी घटनाहरूका पृष्ठभूमिले गर्दा यसलाई अझ व्यापक छलफल र बहस गर्नुपर्छ, अलिक बढी संवाद गर्नुपर्छ भनेर यो विधेयक अहिले फास्ट ट्र्याकबाट पास गर्ने सरकारको मनसाय हुँदाहुँदै यही तपाईँले उठाइरहनु भएको, यो तपाईँले उठाउनु भनेको त आम होइन, आम नेपाली जनताको एउटा चाहिँ चासोको विषय पनि हो। त्यसैले अहिले त्यो ठिक छ त, त्यसो भए त अझ चाहिँ नि राम्रो कुरा हो, समितिमा छलफल गरौँ व्यापक रूपमा, यसलाई कसरी मुलुकको चाहिँ समस्या चाहिँ भूमिसँग जोडिएका समस्याहरूको समाधान गर्न सकिन्छ भन्ने पाटोमा छलफल गरौँ भनेर त्यहाँ पुगेको छ।
म यहाँ फेरि पनि आउँछु। दर्शकवृन्द, आज हामी संसदमा अहिले प्रस्तुत भइरहेको भूमि सम्बन्धी विधेयकका बारेमा छलफल गरिरहेका छौँ। हामीसँग तत्कालीन भूमि आयोग, राष्ट्रिय भूमि आयोगका अध्यक्ष अहिले हामीसँगै हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा हामी संसदमा भूमि सम्बन्धी विधेयकहरूको बारेमा छलफल गरिरहेका छौँ। हामीसँग तत्कालीन राष्ट्रिय भूमि आयोगका अध्यक्ष केशव निरौला हुनुहुन्छ। समग्रमा उहाँले अहिले भूमि सम्बन्धी विधेयकका विषयमा कुराकानी गर्नु फेरि स्वागत छ यहाँलाई। जस्तो अब एक दुईवटा प्रश्न छ सर, जस्तो अहिले काठमाडौँ महानगरपालिकाको विरुद्ध पनि बागमती नदी किनाराका बस्तीहरूको विषयमा जुन एउटा समूह नै आन्दोलित भइरहेको छ भनौँ महानगरपालिकाको विरुद्ध, यो विषय चाहिँ के हो त?
अब मलाई चाहिँ कस्तो लाग्छ भने उहाँहरू महानगरपालिकाको विरुद्ध त के कारणले होला थाहा छैन, तर उहाँहरूले आफ्नो एउटा व्यवस्थापनको विषयलाई उठाउने विषय भयो होइन। मैले अघि पनि सुरुमा भनेको थिएँ, महानगरपालिकाले सुकुम्बासी फ्रेन्डली भएर, सुकुम्बासी मैत्री भएर कानुन र विधि र प्रक्रियालाई अगाडि बढाउँदाखेरि यो कुरा समस्या समाधान हुन्छ। तर यहाँ कस्तो भयो भने सुकुम्बासीका विरुद्धमा चाहिँ एउटा मानसिकता बनाएर महानगरका हरेक व्यवहारहरू देखिए। त्यसले गर्दा कस्तो स्थिति भयो भने सुकुम्बासी भर्सेस महानगर, त्यो त हुन परेन। किनभने महानगर भनेको पनि जनताहरूकै प्रतिनिधि संस्था हो, एउटा संरचना हो, राज्यको एउटा स्थानीय इकाइ न हो राज्यको। भनेपछि त्यो राज्य भनेको त जनताहरूकै साझा संस्था हो। भनेपछि महानगर र स्थानीय मतलब त्यहाँका महानगरभित्र बस्ने जनताको विरुद्ध हुन पर्ने नपर्ने कुरा विकसित भएको छ। त्यसमा सुकुम्बासीमा रहेका जनताहरूको विषय त एउटा पीडामा रहेका विषयहरू अलिकति सामाजिक रूपमा हामी वञ्चनामा परेका छौँ भन्ने मानसिकता र मनोवृत्तिमा भएका मानिसहरूका गतिविधिहरू केही पद्धति र सही ट्र्याकभन्दा फरक हुनसक्छ। त्यसलाई हामीले त्यत्रो ठुलो मान्न हुँदैन, तर त्यसको व्यवस्थापन गर्ने काम स्थानीय सरकारको, महानगरको, त्यसलाई सही ट्र्याकमा ल्याउने काम, त्यसलाई सपोर्ट गर्ने काम सङ्घीय सरकारको हो या प्रदेश सरकारको हो।
भने स्थानीय सरकार नै आफै जिम्मेवार भएर आफ्नो पालिकाको वडा स्तरमा भएका सार्वजनिक जग्गाहरू, गुठीका जग्गाहरू जहाँ हिनामिना भएका छन्, जहाँ अव्यवस्थित बसोबास छ, त्यहाँ सुकुम्बासी बस्तीहरू छ भने त्यसलाई पहिचान गरेर काम गर्नु पर्यो भन्ने कुरा।
हो, त्यही मैले अघि भने पहिला मानसिक रूपमा के चाहिँ क्लियर हुनु पर्यो भने यो लामो विभिन्न घटना र परिघटनाबाट एउटा परिस्थितिको निर्माण भयो। यहाँका खाली जमिनहरूमा, चाहे नदी किनारमा होस्, चाहे गुठीको जमिनमा होस् या तपाईँले उठाइरहेको सार्वजनिक जमिनमै भए पनि बसोबास भइराखेको छ नि, एउटा समस्या हो। यो समस्या मान्छे त्यहाँ बसोबास गरेको छ, कोही सुविधाका कारणले, कोही अवसरका कारणले मात्रै छैन, पीडाका कारणले, समस्याका कारणले पनि मान्छेले त्यो पाटो पनि बुझ्न पर्यो नि त।
त्यहाँ पनि वास्तविकता छ, त्यहाँ नै पीडा छ, त्यो बस्तीभित्रको पीडालाई पनि
सरकार भएपछि त्यो पीडा छ, त्यो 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 मानसिकतालाई चाहिँ सरकारले नबुझे कसले बुझिदिने भने। तर सरकार चाहिँ कस्तो भइदियो त भन्दा यी चाहिँ हाम्रा चाहिँ नि स्थानीय सरकार, महानगरको मात्रै कुरा गर्छु, देशभरिका अरू धेरै सरकारसँग, स्थानीय सरकारसँग काम गर्ने, तर काठमाडौँ महानगर चाहिँ त्यही सुकुम्बासीहरूप्रति चाहिँ उसले चाहिँ नि आफूलाई एकदम ठिक अपोजिट होइन, यी चाहिँ मतलब चाहिँ नि हाम्रा सहर सुन्दर सहरका चाहिँ एउटा समस्या हुन् भन्ने रूपमा बुझिदिन भएन।
त्यो मानसिकता पाल्नु भएन।
त्यो नपालिकन अगाडि बढ्ने हो भने त, किनभने विगतमा एउटा त्रुटि त भइसक्यो, सिधै कन्फ्रन्टेसनको स्थिति, डोजर अनि यता सुकुम्बासीका तर्फबाट चाहिँ भनौँ न त्यसको प्रतिकार, भनेपछि त्यसलाई न्युट्रलाइज गर्नका लागि महानगर पनि त्यसरी आउने, संवादमा आउने, छलफलमा आउने, प्रक्रियामा आउने हो भने मलाई लाग्छ यो समस्याको समाधान गाह्रो छैन।
किन भनेपछि त्यहाँ
कसैले पनि कानुन विपरीत कोही पनि चाहिँ कसैले जमिन हडपेर हडपिन्छ त्यो थाहा छ नि त। सुकुम्बासी एरियामा बस्ने, थापाथलीकै केस होस् या जुनसुकै एरियामा बस्ने हरेक व्यक्तिलाई थाहा छ यो जमिन हामीले अहिले हडपौँला, अहिले एकछिन गरेर यो हाम्रो हुँदैन भन्ने उहाँहरूलाई पनि थाहा छ। तर यदि सरकारले सही बाटो हिँडेन भने त्यसको चाहिँ नि सङ्क्रमणकालको फाइदा, सङ्क्रमणकाल लम्बिँदै गयो भने त्यसको उपयोग गरिहालौँ न भनेर एउटा नागरिकले उसको गरिबीको, उसको अभावको, उसको अशिक्षाको त्यो अवस्थाले चाहिँ उसले त्यो उपयोग गर्ने मात्रै हो। तर उसलाई पनि निश्चित थाहा छ कि यो जमिन हाम्रो होइन, हाम्रो नाममा लाल पूजा छैन, यो खोला किनारमै बसेका छौँ, हाम्रो नाममा दर्ता पनि हुँदैन, त्यो पनि थाहा होला होइन। तर त्यो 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 विषयलाई अत्यन्तै सहज ढङ्गले चाहिँ नै व्यवस्थित र व्यावहारिक आत्मीय ढङ्गले, हार्दिक ढङ्गले अगाडि बढाउने हो भने यो समस्याको समाधान चाहिँ नै हुन्छ। त्यो हामीले यो छोड्नुपर्छ भन्ने मानसिकता पनि लिएर बस्नु भएको छ उहाँहरू। तर राज्यले कहिलेकाहीँ विधि नटेकिकन गरेका व्यवहारहरूबाट यो लम्बिराखेको छ।
राज्यले अनावश्यक जसो भने एउटा मानवीय संवेदनालाई बुझेर त्यहाँभित्रको एउटा पीडा अथवा अघि यहाँले भन्नु पनि गरिबीपन होइन, अप्ठ्यारा अवस्थालाई पनि बुझ्न आवश्यक छ भन्ने कुरा राख्नुभयो। त्यसको लागि राज्य स्थानीय तहले पक्कै पनि बुझ्न जरुरी छ, जथाभावी डोजर चलाउनु भएन भन्ने कुरा आएको छ। अर्को एउटा विषय छ नि सर, जस्तो अब यहाँ छ अब राष्ट्रिय भूमि आयोगको अध्यक्ष भएर काम गरिसक्नु भएको हुनाले हाम्रो काठमाडौँ उपत्यकाको हामीले धेरै विषय वस्तुहरूलाई उठान गऱ्यौँ। त्यसै गरी काठमाडौँ उपत्यका बाहिर रहेका अघि यो विधेयकमा चाहिँ वन्यजन्तु संरक्षण ऐन, वन सम्बन्धी ऐन विधेयक पनि यो संसदमा प्रस्तुत भएको हुनाले जस्तो अहिले विभिन्न वन्य जन्तुहरूको पनि समस्याहरू छ, विभिन्न खालको वन अतिक्रमण भयो भन्ने कुरा आएको छ होइन। त्यसै गरी मानव बस्तीमा बाँदर आतङ्क भयो भनेर पनि आइरहेको विषयवस्तु छ।
हो। अब यो म राष्ट्रिय निकुञ्ज तथा वन्य यो जुन संरक्षण ऐन छ नि, त्यो ऐनको मध्यवर्ती क्षेत्रमा चाहिँ बसोबास छ। त्यहाँ सिङ्गो पालिका छ, सिङ्गो सरकार छ, सिङ्गो समुदाय पनि छ मध्यवर्ती क्षेत्रमा। त्यहाँनिर नम्बरी जग्गाहरू पनि छन्, दर्ता भएका जग्गाहरू पनि छन्, त्यहाँ ऐलानी जग्गाहरू पनि छन्। त्यसैले अहिले यो विधेयकबाट के गाँठो फुकाउन खोजेको हो भने कति पालिकाहरू मलाई थाहा छ, मकवानपुरका, चितवनका या बर्दियाका, त्यो ठाकुर बाबा होस्, मनोहरी होस् होइन, यस्ता चाहिँ चितवनकै टाँडी होस्, यस्ता पालिकाहरूका चाहिँ केही निश्चित वार्डहरू, सिङ्गो वार्डहरू नै मध्यवर्ती इलाकामा पर्छ। त्यो निकुञ्ज मध्यवर्ती क्षेत्र भनिएको छ। अब त्यहाँनिर चाहिँ स्कुल छ, समुदाय छ, प्रहरी चौकी छ, सम्पूर्ण राज्यका तल्ला इकाइहरू छन्। भनेपछि त्यहाँ भएका ऐलानी जग्गामा बसिरहेका मानिसहरूको दर्ता किन नगर्ने त? त्यो जमिन दर्ता गर्ने प्रक्रिया हो यो अहिलेको संशोधनको मूल मुख्य उद्देश्य एउटा। अर्को वन ऐन सम्बन्धी छ। यो भूमि ऐनमा कस्तो प्रबन्ध छ भने 76 सालको भूमि ऐनमा के कुरा उल्लेख गरिएको थियो भने संसदले नै पास गरेको हो। अब वन ऐन पनि संसदले बनाउने हो, भूमि ऐन पनि संसदले बनाउने हो। त्यसैले भूमि ऐनमा के कुरा प्रबन्ध गरिएको थियो भने 76 सालमा 10 वर्ष अगाडिदेखि बसोबास गरेको छ, आमोद कमोद गरेको छ भने त्यो यदि वन क्षेत्र उल्लेख छ भने पनि त्यो चाहिँ नै जमिन अब दर्ता गर्ने प्रक्रियामा अगाडि बढाउँ भन्ने राज्यको निष्कर्ष हो।
अर्को एउटा प्रश्न छ, जस्तो तराई मधेसमा लामो समयदेखि जग्गा जमिन चाहिँ उसले खेतबारी किसानी गरिरहेको छ, तर जग्गा उसको नाममा किसानको नाममा दर्ता छैन र ऊ वर्षौँदेखि चाहिँ सुकुम्बासी छ। हिजो बाउबाजेको पालामा उसको जग्गा थिएन, आज भने छोरा नातिको पालामा पनि उसको जग्गा छैन र ठुला साहु महाजनहरूले जग्गा हडपेको अवस्था छ, जुन अहिले सडकमा आन्दोलन पनि भइरहेको छ होइन, माइतीघर मण्डलामा। यस्ता किसान भूमिहीन अथवा भूमिहीन दलित अथवा भूमिहीन सुकुम्बासी र अव्यवस्थित किसानहरूको समस्या समाधान गर्न त्यस क्षेत्रका विधायिकाहरूले खासै चासो देखाएको देखिएन।
अब यस्तो छ, मैले अघि यो वन ऐनको विषय जोडेँ नि। वन ऐनले चाहिँ अहिले बजार बस्तीहरू छ, पर्याप्त छ, तर पनि वन क्षेत्र उल्लेख छ। 50औँ 40औँ वर्षदेखि त्यहाँ समुदाय छ, समाज छ, स्कुल छ, सारा चाहिँ विषय छन्, तर पनि वन क्षेत्र भनेर त्यो दर्ता हुँदैन। त्यो दर्ता नहुँदा के भयो त भन्दाखेरि एक त सरकारलाई, राज्यलाई पनि नोक्सान भयो, व्यक्तिहरूलाई पनि नोक्सान भयो, हैन। त्यो त्यसैले अब दर्ता गरौँ न भन्ने विषयले वन ऐन संशोधनको विषय पनि आएको हो। भएको वनलाई अतिक्रमण गर्ने होइन। अहिले जति वन छ नि, नेपालको वन त नेपालका लागि पर्याप्त छ। तपाईँ हाम्रो छिमेकी राष्ट्रहरू चीन या चाहिँ नि भारत हुँदै जति पनि मध्यपूर्वकै राष्ट्रहरूको जनसङ्ख्याको अनुपातमा या क्षेत्र भूमि क्षेत्रफलको अनुपातमा वन जङ्गलको स्थिति नेपालमा पर्याप्त राम्रो छ। बोट बिरुवाको कुरा गरेको मैले। यहाँ कस्तो छ भने 44-45% वन क्षेत्र भनेर लेखिएको छ भूमि मन्त्रालयको अभिलेखमा, तर त्यो बैमानी हो, त्यो झुट हो। 44-45% होइन, रियल भूमिमा, रियल चाहिँ अहिले भूमिमा वन जङ्गल रुख बोट बिरुवा भएको क्षेत्र 32-33% भन्दा बढी छैन। तर यहाँ त पटक पटक क्लाइमेट चेन्जका कुरा, अन्तर्राष्ट्रिय चाहिँ नि सम्मेलनहरूमा गएर चाहिँ नि सरकार प्रमुखले भनेर चाहिँ यो प्रतिशत बढाउँदै लैजाने मात्रै हो।
अर्को एउटा विश्लेषण सर, यो भनेको तराई मधेसको पनि कुराहरू अलिकति
अनि म टोटल बस्ती छ 40 वर्षदेखि, म भन्दैछु 40 वर्षदेखि बसोबास छ, तर त्यो पनि वन क्षेत्रमै गनिएको छ। त्यसैले यो वन ऐनले यो कुरालाई क्लियर गर्न वन ऐन संशोधनले खोजेको हो। जति बोट बिरुवा छ त्यसलाई कायमै राख्ने। अब यो रह्यो, मैले चाहिँ नि तराईको पनि अलिकति मासतिर रोड साइडको वन जङ्गल क्षेत्र साइडको समस्याको कुरा गरेँ। अब तर तराईको, विशुद्ध तराईको क्षेत्रमा त्यहाँ त झन् ठुलो सुकुम्बासीहरूको पीडा छ। त्यहाँ त भूमिहीन दलितहरू झन् ठुलो चाहिँ नि अवहेलना छ, वञ्चना छ। भनेको कस्तो समस्या छ भने एक त कति समुदायमा त अहिले पनि नागरिकता छैन। हिजो अस्ति नवलपरासीमा हामी पूर्जा बाँड्न गयौँ, कति परिवारले त पूर्जै पाएन त्यहाँको दलित, मधेसको दलित समुदायले, किनभने नागरिकता छैन। त्यो एउटा जल्दो बल्दो समस्या छ भने दोस्रो, उहाँहरू पोखरीको डिलमा, सार्वजनिक बाटोको छेउमा, या अघि तपाईँले भन्नुभयो पुराना, अब अहिले त जमिनदारी प्रथा त छैन, या कुनै चाहिँ व्यक्तिहरूको लाल पूर्जा भएको जमिनमा भूमिमा ती सुकुम्बासीहरू अहिले पनि बसेको स्थिति छ। त्यसैले यसको समस्या समाधान पनि यो विधेयकको पक्षमा, त्यसैले सम्पूर्ण राजनीतिक दलले व्यापक छलफल गरोस् र छलफल गरेर त्यसलाई केन्द्रमा राखोस् जो अहिले पीडामा छ, ती सुकुम्बासीहरू जसको चाहिँ आफ्नो भूमि छैन। आखिरी नेपालको संविधानले के कुरा स्वीकार गरेको छ भने हरेक नेपालीको आवासको हक होस्, एउटा सानो चाहिँ उसको झुपडी होस्, घर होस्, उसको नाममा केही जमिन होस् भन्ने कुरालाई स्वीकार गरिसकेपछि त्यसको प्रबन्धका लागि कुन कुन नियम कानुनहरू व्यवस्थित गर्नपर्छ, यो त सबै राजनीतिक दलको चाहिँ नि साझा दायित्व हो नि। त्यसैले यसमा चाहिँ नि सबै राजनीतिक दलले त्यसतर्फ केन्द्रित भएर अब यो भूमि विधेयकमा छलफल गरून् र यसको चाहिँ नि समस्या समाधान गरून् भन्ने मलाई लाग्छ।
यसमा राजनीतिक दलहरू बिचको आफ्नो स्वार्थबाजीको पनि देखिन्छ।
अब यो कसरी बाजिन्छ, स्वार्थ त यस्तो छ, यसलाई हेर्ने दृष्टिकोण अघि मैले भने सुकुम्बासीका पक्षमा र अव्यवस्थितका पक्षमा चाहिँ खासै विषय चाहिँ बाजिएको देखिँदैन, तर यो हदबन्दीभन्दा बढीका जमिनको के गर्ने भन्ने विषयमा चाहिँ फरक मत देखेको हुँदा सुकुम्बासीको पक्षमा मलाई लाग्छ यो देशका सबै राजनीतिक दल एकै ठाउँमा छन्। त्यसैले यो राम्रो पक्ष पनि हो।
भनेपछि यो चाहिँ छिटो यसले निकास पाउन सक्छ जुन अहिले संसदमा विधेयकहरूमा छलफल भइरहेको छ। जस्तो सुकुम्बासी बस्तीका नागरिकहरू विभिन्न खालको समस्याबाट चाहिँ लामो समयदेखि पीडामा छन्, न उनीहरूका नागरिकता बन्न सक्छ, न लालपूर्जा छ, न बिजुली धारा पानीको सुविधा छ होइन।
धेरै
यो काठमाडौँ उपत्यका लगायत नभइकन देशभरका सुकुम्बासीहरूको समस्या यो छ नि, राज्यले किन यसलाई राजनीतिक हतियार बनाइरहेको छ भन्ने प्रश्न चाहिँ नागरिकको पनि छ।
हो। मैले राजनीतिक हतियार त म लाग्दैन त्यस्तो होइन, किनभने राजनीतिक हतियार कस्तो हो भने हरेक इस्युहरू हरेक समस्यामा राजनीतिकरण हुन्छ, त्यही भएर त संसदमा कुरा उठ्छ, त्यही भएर संविधानमा व्यवस्थित हुन्छ। राजनीति नै भएन, करण भएन भने, किनभने समस्यालाई राजनीतिकरण गरेन त्यो संसदको छलफलको विषय हुन्छ होइन र। त्यसैले राजनीतिक दलीय स्वार्थ होइन कि इस्युलाई राजनीतिकरण गर्नु चाहिँ राम्रो कुरा हो, समस्याको समाधानको बाटो पनि हो।
भनेपछि यो पहाडदेखि तराई मधेसका समस्या समाधान गर्न स्थानीय तह पालिकाहरू नै बढी जिम्मेवार हुनु पर्यो, नागरिकका समस्यालाई पहिचान गर्नु पर्यो, सार्वजनिक जग्गा हुन् कि अथवा गुठीका हुन् कि अरू विभिन्न खालका जग्गाहरू प्रकृतिका हुन् भन्ने कुरा छानबिन हुनु पर्यो भन्ने कुरा गर्नुभएको छ।
हो।
महत्त्वपूर्ण कुरा राख्नुभयो।
सर, यहाँले केशव निरौला सर, जो आज हामीसँग राष्ट्रिय भूमि आयोगका तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद सर।
हस्, thank you, अवसर दिनुभयो मलाई, यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामी संसदमा अहिले भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन सम्बन्धी विधेयकहरूमाथि छलफल भइरहेको छ। यसको परिमार्जनमा प्रशस्त आवाज उठेको छ र भूमिहीन अथवा सुकुम्बासी बस्ती र अव्यवस्थित बस्तीलाई राज्यले व्यवस्थित बनाउन र त्यसको पहिचान गर्न आवश्यक छ भन्ने कुरा आजको छलफलमा उठेको छ। आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। नमस्कार, बिदा माग्छौँ।